नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
बतास पनि त्यत्रो आउँदाखेरि पिँढीमा सुतेर, तर मेरो भाग्यमा सेनोरिता पनि लेखेको छैन रहेछ।
तपाईँ त मेरो ड्याडी जस्तै लाग्यो। आजबाट तपाईँको नाम सुगर ड्याडी।
आहा, कति राम्रो नाम सुगर ड्याडी है।
तिम्रो पनि भाग्य चाहिँ एकदम राम्रो छ र एउटा राम्री कुल घरकी बुहारी तिमीले पनि भेट्ने धेरै राम्रो योग छ।
को हो यो? मेरो एरियामा आएर, मेरै गाउँमा आएर मैसँग ठोकिने?
टाइगर मामा हो, टाइगर मामा।
के रे? के को मामा न सामा? अलि एक थप्पड हानेर यही सुताएर बनाइदिन्छु जामा, अनि थाहा हुन्छ।
मामा घर यहीँ हो, तपाईँले मेरो दाइलाई थाहा भएपछि तपाईँलाई ठिक पार्छ।
के तेरो दाइ पनि लिएर जाऊ, ठिक पार्छु।
लिएर आइज, लिएर आइज, लिएर आइज। तेरो दाइ पनि
दाइ पनि लिएर
जाऊ मामा,
लिएर आइज, जा, जा लिएर आइज।
छोडिदिनु मामा।
मेरो दुखालाई म।
यसो वर खोज्नलाई म आज पण्डित बाजेलाई भेट्न गएको थिएँ। के कसो छ विचार तेरो?
पर्दैन, म आफैले खोजिसकेँ। आफूले रोजे पाएन भने अरूले खोजे पनि चाहिँदैन मलाई।
हेर्नु, यसले के भन्छ, कहाँ खोजेछ? ए, म भन्दा पहिले नै बाठी पो रहेछ त, आफूलाई सुहाउँदो आफै खोजिसकेछ। ल त, भाइ तिमीलाई पनि गरे। ए, आफैले पो खोजे रहेछ। अनि खासमा चाहिँ बहिनी को रहेछ त्यो?
उहाँ चाहिँ
Excuse me.
Yes please, भन्नु न के काम थियो?
काले मामा घर यता कता हो?
ए, काले मामाको घर हामीले त काले बा भनेर चिन्छौँ। यहाँबाट अलिक सिधा अनि दाहिनेपट्टि एउटा घर छ, त्यही हो।
हो र, thank you.
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ए कता डुबेको तिमी चाहिँ?
ल बालक, अब म पनि यहाँबाट बिदा हुन्छु है त।
कस्तो कुरो, बिस्तारै जानु होला।
हुन्छ बालक, ल चिरञ्जीवी आयोस्।
पण्डित बाजे नमस्ते।
पण्डित बाजे नमस्ते।
चिरञ्जीवी आयोस्, चिरञ्जीवी आयोस्। के हो, हेर्दै खाले डर लाग्दो मान्छे छ त।
पण्डित बाजेले कस्तो नचिन्नु भएको, म इन्टरनेसनल टाइगर मामा हो के।
हेर बालक, तिमी टाइगर मामा हौ चाहे टाइगर बाघै हौ, तर मेरो लागि तिमी टाइगर मात्र हो है। म तिमीलाई टाइगर मात्र भन्छु। ल आऊ, दुवैजना आएछौ, टिका लगाऊ।
ल हस् बाजे।
ल भगवान रक्षा गर्नुहोस्, यो बालकको चिरञ्जीवी आयोस्, भरिपूर्ण होस्। अनि बिहे भएको छ कि छैन बालक?
कहाँ यस्तो कलिलो उमेरमा बिहे हुन्छ बाजे?
केही छैन बालक। त्यसो भएदेखि तिम्रो अब आउने यो केही महिनामै तिम्रो बिहे हुने योग देखिएको छ है।
ल हस् बाजे। ल ल बाजे, ल बाजे।
ल राम्रो केटी पाओस् है, राम्रो घर जम होस्। ल टाइगर, म जहिले पनि टाइगर भन्ने गर्छु। सधैँभरि यसरी नै हिँडिरहनु, ज्ञानी हुनु, बुद्धिजीवी हुनु, भनेको काम मान्नु, सबैलाई बाटा बाटा थर्काउँदै हिँड्ने काम कहिले पनि नगर्नु। अनि कामदाम केही गर्ने गरेको छ कि छैन टाइगर बालक?
छ नि बाजे, म सुगर ड्याडीको बडीगार्ड हुँ।
हो ल, त्यसो भए ठिक छ।
हजुर।
यो कामदामलाई जहिले पनि प्राथमिकता दिइरहनु, अगाडि बढिरहनु।
है। काम चाहिँ कहिले पनि नछोड्नु नि। ल बालक, म पनि यहाँबाट जान्छु अहिले।
हुन्छ, हस् हस्, लैजाउँ।
मामा घर यो। मामाजी नमस्ते।
नमस्ते।
को तिमीहरू? मैले त चिनिसकेन, आँखा कमजोरी छ।
मलाई चिन्नु भएन, म इन्डियाबाट आएको, तपाईँको बहिनीको छोरा।
ए मेरो भान्जा पो आउनु भयो रहेछ। भर्खर पो कुरा गरेको थिएँ, भान्जा आइपुगेको रहेछ। इन्डियाबाट आएको हो भान्जा?
हो इन्डियाबाट। मामा म ठुलो भइसक्यो, तपाईँ त जस्ताको उस्तै बस्नु भइरहेछ, हिरो लाग्नु भइरहेछ, एकदम राम्रो।
भान्जा बाबु अहिलेसम्म ह्यान्डसमै छु।
दाई अनि दिदी खोइ मामा, देख्दिनँ त।
दिदी पहिलो गइहाले, दाइ कहाँ गयो, आउँदै आउँदैन। म बुढो मान्छे, रातभरि दिनभरि यही कुरिरहने, दैलो कुर्ने त हो नि मेरो काम। ए ल आऊ भान्जा आऊ। भान्जा बाबु धेरै वर्षमा आयो त भा।
हो हो मामा,
अनि उहाँ चाहिँ ए के छ बाबा?
मेरो साथी।
ठिक छ।
बाबु भान्जा बसौँ।
ल मामा, मामा हामीहरू बाटोबाट आइरहेको थियो, दुईजना झन्डै मारेको नि हामीलाई, म नि यहाँ मेरो साथीलाई।
एउटा चाहिँ म जस्तै छ, एउटा चाहिँ ज्याङ्गो छ, यति मोटो जो घाटो छ होइन।
हो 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 हो
अनि त्यसपछि त्यसको एउटा आँखामा चस्मा छैन, चस्मामा सिसा छैन होइन।
हो
अनि यति यति जुङ्गा राखेको छ। अनि हामीलाई पिटौँला झैँ गऱ्यो। अनि हामी त अर्काको ठाउँमा नयाँ ठाउँमा भनेर चुपो लाएर आएको।
आयो
ए तिमीहरूकै दाइ हो नि त त्यो?
हो र हाम्रो दाई हो,
ए
सार्की हो नि त्यो।
सार्की दाई।
अनि त्यो अर्को म जत्रै छ नि, ऊ त म जत्रै छ नि एउटा, ऊ त को त?
आमा हामी त चिनेन त।
झिङेडन के त्यो?
ए गाउँकै झिङडन हो।
हो झिङ्गे डन, आमा डन हो मामा।
झिङेडन हो।
हो।
अनि पैसा त टन्नै कमायो होला नि होइन तिमीले?
कहाँ कमाउनु अलिअलि
मान्छे पनि यति राम्री भएछौ तिमी त, बोयफ्रेन्ड पनि राम्रो राम्रो धेरै पट्याएको होला।
छैन, म बोयफ्रेन्ड बनाउँदिनँ नि, कहाँ बोयफ्रेन्ड बनाउनु गएको हो त, म पैसा कमाउनु पो गएको हो त।
ए हो र, एकछिन है म कुशललाई फोन गर्छु ल।
हुन्छ।
होइन किन कुशलले मेरो फोन काटिरहेछ?
कति फोन गरे अहिले, कति फोन गरे। काले बासँग झन् पैसा नभई नभई अब मागेर लगेर गएको।
कुशलले त मेरो फोन काटाइ काटै गर्छ, किन होला?
खोइ के भयो र?
अब पैसाको लागि ऊ अरूसँग लागेछ। ठिकै छ, ठिकै छ कुसुम, अब म फोन पनि उठाउँदिनँ तिम्रो।
ए अहिलेसम्म तिमीहरूको लप्पर राख।
अँ हो नि,
ए के कुरामा रिसायो त खोइ?
यस्तै अब म अब यस्तै हालिदिन्छु, खान्छ हिँड्छु, तर तिम्रो अब म ब्रेकअप दिन्छु तिमीलाई, कहिले फोन उठाउँदिनँ म।
के तिमीहरूको झगडा भएको थियो?
थिएन नि, अघि भर्खरै मलाई पैसा खोजेर ल्याइदिन्छु भन्दै थियो।
काले बाको पैसा फिर्ता दिनु जान्छ।
खोइ मैले त केही भनेको छैन त्यस्तो केही पनि।
ए किन रिसायो होला त?
खोइ अँ सुन न साँच्ची, तिमीसँग पैसा छ भने मलाई गराइदेऊ न 5000 जति, कस्तो आखिरी परिरहेछ मलाई।
हुन्छ घरै जाउँ न, घर गएर दिउँला।
हुन्छ।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।
मेरो साथीलाई त हेरा हेरे गरे त।
त्यही त भनेको, मान्छे चाहिँ पाखे जस्तो छ।
के हो
दाइ के हो, पण्डितले भनेको सही हो जस्तो लाग्यो, राम्रै केटा आयो त।
होला? हो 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 हो, है गजबको रहेछ त।
तपाईँको बुहारी बनाउनुपर्छ त्यसलाई।
कहाँको बुहारी बनाउनु भने तेरो भाउजू चाहिँ बनाउनु पर्छ के?
दाइ भाइको बेनो दाइको हुन्छ,
कस्तो कुरा गर्छ दाईको पहिला गर्ने थाहा होइन, सबैलाई सोध त।
हेरौँला कसले पट्याउँदो रहेछ हेरौँला।
ल हेरौँ कसको आँट छ, ल दाईले हो कि भाइले हो?
लो लो बाजे, ल साँच्चै हो नि?
ल साँच्चै ल तैँले पठाउँछौ कि मैले पठाउँछु? ल
ल दाइ हामी त उता जानु लाग्थ्यौँ, अब घरतिर जाउँ, अनि चिया खाएर बस्छ है।
ए घरै जानु फर्किने?
जाउँ।
ल जाउँ त भाइ, जाउँ सार्की मेरो घरमा जाउँ अनि चिया खाउँ अनि गफ गरौँ है।
ल ल
अनि मामा हजुरको दिनचर्याहरू कसरी बितिरहेछ?
अहिलेसम्म राम्रो छ भान्जा। भान्जाको कस्तो छ
मेरो नि ठिक छ मामा। हेर्नु न, अटोबाट आएको है, त्यति टाढाबाट ज्यान दुखिरह, यसो एकछिन पुसअप गर्छु नि है।
हेरौँ नि। म भान्जाको उमेरमा त 500-600 गर्थ्यो।
ए होइन, म त धेरै सक्दिनँ होला, 4-5 चोटि है त। लुगा पनि कहाँ कहाँ के हो। एकछिन मामा है। ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
भयो मामा, सक्यो।
सक्यो त। हाम्रो पालामा 500 गर्थ्यौँ। ल टी सर्ट बसौँ।
हुन्छ मामा।
अब हाम्रो जस्तो पालामा सुकामाना घिउ खाएको छैन, के को 500 चोटि गर्ने बन्या हो।
खै मामाले गफ दियो कि बुढाले के थाहा।
ए मामाजी, टोयलेटमा त बत्तीै छैन, अब हग्न गयो, अब प्वाल टोयलेटको हेरेन, अब कहाँ हग्यो कहाँ हग्यो मैले त भएन।
ल आयो, मैले सार्कीलाई पैसा दिएको थिएँ कि बत्ती हाल्दा भने कि टुकी बत्ती ल,
कहाँ बत्ती छ, पुरा अन्धारै अन्धारै देखिरहेछ। अब टोयलेटको प्वाल अब कहाँ छ कहाँ छ,
त्यो टुकी बत्ती बालेर जानु पर्दैन।
अन्धारोमा अब टुकी बत्ती भेटेन, अब पानी पनि भेटेन, घिडाउलाको पात टिप्यो, मैले हग्यो अनि गाँड पोछेर आएको। अब चिलाइरहेछ,
ए साथी यार, तिमी पनि कति हँसाउँछ कि मलाई।
धेरै चिलाइरहेछ साथी।
हाम्रो भान्जाले पनि कति हँसाउँछ।
ओ हाम्रो मालिक पनि आउनुभयो। मामा, हाम्रो मालिक यहीँ हुनुहुन्छ।
ए मालिक हो?
हो हजुर, हो
हजुर, उहाँको बडीगार्ड चाहिँ म।
ए
हामीहरू सब ड्राइभर हो, म गाडीको मालिकको।
दाइ नमस्कार, मलाई चिन्नुभयो? म गोपाल।
खै बाबु, म त चिन्नु सकेन, बुढो भइयो।
तपाईँको गुण मैले कहिले बिर्सिन्न, तपाईँले मलाई बिर्से पनि दाइ।
बाबु म चिन्नु सकेन, आऊ बस।
ल बस्नुहोस्।
दाइसँग मैले एकचोटि काठमाडौँ जाने बेलामा 1000 रुपियाँ लिएर गएको थिएँ नि, म गोपाल, सम्झिनु त एकचोटि।
अझ घुम्न जानुपर्ने, बेबीलाई फोन गर्नु पर्यो। हेलो बेबी, स्मारक घुम्न जाने होइन, म चट्ट परेर आएको छु, तिमी निस्किहाल बाहिर है। ल राखिदिएँ।
दाइ सन्चै हुनुहुन्छ?
ए गोपाल पो रहेछ, सन्चै छु बाबु। के
हेर्नुहोस् न, अब यहाँ नेपालमा पढे लेखेर केही काम पाइएन, अब सहरतिर छिर्नु पर्यो भनेको जाने गाडी भाडा नि भएन दाइ, यसो हजुरले दिनु पर्यो।
पैसै चाहिए?
हजुर
राम्रो काम त गर्ने हो नि काठमाडौँतिर गएर।
हजुर, एकदम म गएर कमाएर आएर हजुरलाई फेरि फिर्ता दिउँला त्यो पैसा।
ल राम्रो गर्ने भयो भने लिएर जाऊ न खर्च, ल यो लैजाऊ, राम्रो काम गर, राम्रोले गरेर राम्रो काम गरेर राम्रो कमाइ गर्नुपर्छ है।
हुन्छ दाइ, तपाईँको म यो गुण कहिले बिर्सिन्न है। म कमाएर उताबाट सहरबाट फर्केपछि तिर्छु। अब पढे लेखेर काम रहेनछ, पढे लेखेर पनि धेरै है। ल लागेँ है त।
ल ल ल ल ल राम्ररी जाऊ बाबु।
हस्
ए गोपाल पो रहेछ, बल्ल सम्झेँ मैले। दुई दुईजना मान्छे काममा राखे।
हजुर।
अनि सुनको सिक्री लगाएछ, सुट बुट लगाएछ, अहिले त राम्रो भयो।
तपाईँको आशीर्वादले राम्रै भएको छ दाइ।
राम्रो होस्, राम्रो होस्, राम्रो होस्।
टाइगर खोल्दै त दाइलाई गिफ्ट दिनु पर्यो।
हजुर सर।
त्यो पर्दैन, पर्दैन भाइ, पर्दैन।
ए ल हुन्छ सर।
त्यस्तो भनेर हुँदैन नि दाइ, लाउनु। तपाईँको आशीर्वादले राम्रो भएको छ, लिनुलाई यो एउटा तपाईँले लगाउनु है।
ल
यता ल्याउनु मामाजी।
मैले पर्दैन भन्दा भन्दा ए हजारको यत्रो गिफ्ट दिएको छ।
तपाईँको 1000को 1 करोड भयो मेरो, त्यही भएर हजुरलाई दिएको दाइ। तपाईँको आफ्नै भान्जा रहेछ नि त, त 1 महिना भइसक्यो मसँग काम गर्न बसेको, थाहै थिएन, अघि भर्खर भनेर थाहा पाएँ।
ए मेरो भान्जा हो नि।
हो नि सर, उहाँ मेरो मामा हुनुहुन्छ।
ल दाइ, हामी यसो गाउँ घुमेर आएर बेलुका बसेर खाउँला है। अहिले हामी लाग्यौँ है त दाइ।
हुन्छ,
ल ढोक गरेँ ल केटा हिँड जाउँ।
भाग्यवान।
ल मामा नमस्कार।
ल जाउँ जाउँ।
ल साउजी हिँड्नु।
काली बुवा कहाँ जानुभयो? बाहिर आउनु त, तपाईँको पैसा मलाई चाहिँदैन अब।
ल के भयो तिमीलाई?
काली बा, कुसुमलाई मैले अर्कैको अँगालोमा देखेँ।
ल राम्रो बुझेर सुझेर त हेरेको छौ नि।
के बुझ्नु पर्यो त अब, अरूको अँगालोमा देखिहालेँ मैले।
ल त्यस्तो भनेर हुन्छ, राम्रो बुझ्नुपर्छ। यसरी खाएर जीवन बिगार्नु हुँदैन।
के गर्नु अब, अरूको अँगालोमा देखेपछि अब म हेर्न सकिनँ बा।
साँच्चै देखा हो त
साँच्ची हो, मेरो यही आँखाले देखे हो बा।
बाबु? सोझ बुझ, हेर राम्ररी बुझ्नुपर्छ, त्यत्तिकै भन्नु पाइँदैन के।
त्यत्तिकै होइन, अब उसको लागि भनेर मैले तपाईँसँग पैसा खर्च मागेर लगेर गएको थिएँ। अब उसलाई पैसा दिन्छु भन्दा जाँदाखेरि अब ऊ अरूकै अँगालोमा अब पैसाको लागि अरूैसँग बस्यो। अब म के भन्न सक्छु बा, अब ऊ बिना म बाँच्नै सक्दिनँ बा।
अब म के भनौँ, तिमीले आफ्नो विचार गर बाबु। बाबु यो काम नगर, जीवन नबिगार बाबु, यसो गर्नु हुँदैन बाबु। है यो जीवन यसरी यो खाएर जीवन नबिगार बाबु। अनि एउटासँग यस्तै थियो, मैले यति खाएर हिँडेँ, तर अब उसको अन्तै बिहे भएर अर्कै बालबच्चा भइसक्यो, मैले अर्कै बिहे गरेँ बाबु। यो काम नगर बाबु, मैले धेरै दुःख भोग गरेँ बाबु, यो नगर है।
बा तपाईँ नरुनु, अब मेरो पीडा म आफै भित्रै छ, अब तपाईँ रुनु पर्ने छैन होइन। अब तपाईँको पैसा फिर्ता गर्न आएको, आधी त अब खाएर सक्यो, अब बाँकी पैसा म पछि दिन्छु बा। ल बा, म चाहिँ अब लाग्छु है।
बिस्तारै जाने नि फेरि, अब दोहोरो नथप्ने नि यो।
ल अब पैसा पनि हुनु पऱ्यो नि, अब सबै मैले फिर्ता गरिहालेँ, अब म गएँ बा।
ल बिस्तारै जाऊ बाबु। यिनीहरूको सानैदेखि माया प्रेम थियो, राम्रो थियो, अहिले आएर यिनीहरूको के भयो होला? आँखाले देख्दा त सत्य हुँदैन, यिनीहरू बिचमा केही न केही होला। खुसीले गर्दा मेरो पुरानो माया याद आयो, कहाँ होला, म यहीँ छु अहिले।
त्यताबाट होइन यताबाट जाउँ सार्की।
कहाँ पिँढीमा?
पिँढीमा बस्नु जाउँ।
दाइ चिया दिएको भन्नु बहिनीले ल चिया खानुपर्छ।
ए जुरेली दुई कप चिया लिएर आइदियो त। ल त्यतिर बसाउनु।
ल हुन्छ।
होइन ए सार्की के गरिरहेको?
म देखिनुहोस् एक्सर्साइज गरेर यसो बडी बनाएको छु अहिले।
यो पाराले पनि एक्सर्साइज हुन्छ तेरो। हेर एक्सर्साइज त गरेर कत्रो जेल यस्तो बनाएको छौ, यस्तो बना न।
यस्तो जेल एरिया एरिया
हेर यहाँ नरमै नरम छ, गिलो नै गिलो, यस्तो पनि हुन्छ।
यहाँ
हे खै कुरीले आइने जस्तो छ, थल थल परेको।
यो कुन हेर्नुहोस् त।
गर्छ जिम गरे अरे सार्कीले पट्याउने कुरा त गर्नुपर्छ नि। ऊ बेलामा म राजसभासँग फिल्म खेलेको मान्छे मै हो।
त्यो फिल्म खेले
सही हो त। ल
झ्याप्प हावा कुरा गर्छ, म फिल्म खेल्न आयो राजसभासँग।
ए खेलिस् त यस्तो ज्यान लिएर।
आम्मो हेर्दै जाने यस्तो अहिले हेर, ल ल ल हेरौँ ल, सक्छौ भने डायलग भनेर देखा ल, सुन हेर डायलग भन।
सुन्छस् मेरो डायलग?
ल ल भन ल।
मैले जे जे भन्यो त्यही त्यही गर्न सक्छस्?
ल तैँले जे जे भन्यो म त्यही गर्छु। ल ल साँच्चै हो फेरि।
ल हेरौँ कि गर्न सक्छस् त तैँले।
ल ल ल ल
टुङ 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 टुङ
चुक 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 टुक टुक टुक।
यति हो,
यति हो,
अरू केही छैन।
अरू केही छैन।
यसलाई त कसले चाहिँ लिन्छ त हो?
कसले चाहिँ लिन्छ त?
फेरि के बोलेको?
फेरि के बोलेको?
मेरै कपी गरेर मैसँग बोल्दा मैले जे जे बोलेँ त्यही त्यही।
मेरै कमी गरेर मसँग जे जे त्यही त्यही।
बढी भएको हो अहिले दिनु नपर्छ फेरि न्यु खोज्या हो
ए बढी भएको अहिले दिनु नपर्ने फेरि लिनु खोज्यो
होइन, अरू बोल्न आउँदैन भनेको के? मेरो
होइन, अरू बेला आउँदैन भने के?
बाबा अच्छा के गर्छ यसले फेरि?
ए के गर्छ यसले फेरि?
न्यु खोज्या हो।
न्यु खोज्यो।
अच्छा
अच्छा
यही हो त तेरो कला, मेरै डायलग फेरि के बोल्छ बाबा हो, सकिन बाबा
यही हो त तेरो कला, मेरै डायलग मलाई पर्छ। सकिन बाबा।
त चुप्प लाएर बाटो लाग्यो, गइसक्यो क्या?
म चुप्प लाएर बाटो गइसक्यो क्या तेरो?
मलाई नै भन्छ त, मेरै बोली किन गरे?
मलाई नै भन्छ त। मेरै बोली किन गरे?
बाबा मारे
मारे नि।
त घर जा
त घर जा
भने मान्दैन, अझै फेरि त्यही बोल्छ, यसरी बोलेको के बोल्नु पर्यो भनेर फरक बाबा हो।
भने मान्दैन, अझै फेरि त्यही बोल्छ। के
ल फेरि हेरे हेर्छ,
ल फेरि हेरे हेर्छ।
के गर भने?
होइन के पारा हो दाईहरूको? कुकुर बिरालो जस्तो जुध्या जुधै छ त।
खै मेरो पारा हो कि त्यसको पारा हो?
खै मेरो पारा हो कि यसको पारा हो?
यसरी अघिदेखि यसरी गरेर
अघिदेखि यसरी देखाएको छु।
चिया दे सार्कीलाई।
चिया दे झिँगेलाई।
कसलाई दिनु त चिया चाहिँ?
आफै झिकेर खान्छु।
ए आफै झिकेर खान्छु।
खा कि नखा?
ए नखा कि नखा।
हुन्छ हौ यो दाईहरूलाई त बेला बेलामा। बौला कुकुरले टोकेछ कि के हो?
अरे मलाई टोक्या हो त, सार्कीलाई टोक्या।
अरे मलाई टोक्या हो त, झिँगेलाई टोक्या हो।
म जान्दिनँ हौ तपाईँहरूको कुरा त हौ।
ल ल नसुन हाम्रो कुरा, त जा भित्र।
ल ल नसुन त जा हाम्रो कुरा।
के पारा होला।
ल ल तैँले जितिस्, मैले सकिनँ तँलाई।
ल ल तैँले जितिस्, सकिनँ मैले तँलाई। आखिरीमा हार खाइस नि त। देखिस् मेरो कला, यता आइज त।
मैले हारेँ, ल तैँले जितिस्।
देखिस् म अब फिल्म हेर्न जाँदैछु यहाँ।
हो कलाको खानी नै रहेछ तेरो।
तँलाई त म हराइहाल्छु नि तँलाई।
जा जा।
तेरिका। म फिल्ममा हिरो खेल्यो भने तँलाई चाहिँ भिलेनको रोल खेलाउँछु तँलाई, बुझिस् नि?
खेलाइस् तैँले मलाई फिल्ममा, म चाहिँ बन्ने हो।
यही भन्थ्यो।
ओहो बल्ल बल्ल मिल्नु भयो दाईहरू।
मिल्यो।
यसरी मिलेको पो त राम्रो देख्छ त, जुध्या त आमै कुकुर बिरालो जस्तो देखिरहेको थियो।
यसले मसँग च्यालेन्ज दियो हो क्या, अनि यसलाई मैले हराएको।
ए
होइन ब्यारे बहिनी, होइन ब्यारे बहिनी, यसैले चाहिँ मलाई च्यालेन्ज गर्न लगाएको।
होइन होइन होइन, यसले च्यालेन्ज दिनु लाग्यो अनि मैले जितेँ यसलाई।
अनि
रुक्नु न रुक्नु, है नि घरमा पनि मलाई जित्न खोज्छ।
त्यही भएर मैले जित्यो। अझ
ल नसक्ने रहेछ, दुईजना जोडा मिलेपछि म दाइलाई त फाल्टै बनाएछ नि।
फाल्टो होइन कि तपाईँ कुरा नै देब्रो गर्छ।
ल ए योसँग कुरो नगर बहिनी त। हाम्रो बहिनीको टक्क बाजा बजाएर बनाउनु पर्छ कि। अनि हिजो को भनेको थियो नि, आएको छ कि छैन?
छ
आएको छ अहिले, आएको छ आएको छैन होला।
ऊ यतै बस्छ अरे कि यतै गाउँमा।
ल त को हो त त्यसो भए त्यो मलाई देखा त, मलाई देखा।
ए बिस्तारै गर न, आउँछ कि बिस्तारै आउँछ। ल भयो,
ल ल गिलासमा म यसो टोइलेट लगाएँ, म जान्छु।
ल यो गिलासमा म टोयलेट म जान्छु।
फेरि यसले कपी गर्छ मेरो।
फेरि यसले मेरो कपी गर्छ।
ल त्यसो भए आइज, तँलाई पनि टोइलेट ला भए।
ल त्यसमा हिँड, मलाई पनि टोयलेट, त्यसमा टोयलेट।
होइन के भएको छ हौ, अघि भर्खर मिलेको थियो त दाईहरू त।
अरे केटा हो, मेरो गाउँ यही हो। कस्तो लाग्यो यो गाउँ?
एकदम राम्रो लाग्यो। मेरो पनि मामा घर यहीँ हो, सानो बच्चामा यहीँ आएको थियो घुम्न, बहुत राम्रो लाग्यो। फेरि आएछु, ठुलो भएपछि आएछु घुम्न, एकदम राम्रो छ सर।
मलाई पनि यो गाउँ राम्रो लाग्यो अनि यहाँको तरुनीहरू पनि राम्रो लाग्यो। अनि एउटा केटी मन परेको छ मलाई सर यहाँ।
को केटी हो त्यो?
मलाई थाहा छ ऊ केटी कुन हो।
ए ल ल जाउँ।
ल हुन्छ हुन्छ जाउँ न।
ल ल जाउँ। सर, यसको केटीको घर यही हो।
ए हो र, ल यहीँबाट चढ जाउँ त्यसो भए।
हो ल
सर म त अनि चल्नै सक्दिनँ त,
ए यसलाई यहाँबाट उचालेर फाल्दे।
म छु नि त।
झन्नै लडेको।
यसको नाम चाहिँ टाइगर छ, बानी चाहिँ बिरालो जस्तो छ।
सर मैले मन पराएको केटी उनी हो।
ए ल ल जा।
पिसा पनि एक घन्टै गर्छस् क्या तैँले?
आफू चाहिँ आफै यो गरेको गर्छ। ओइ त्यो को हो त्यहाँ? त्यहाँ बहिनीले खोल तिमीहरू त्यहाँ
ए त्यो हिजो भेटेको दुइटा हेर्नु थियो, त्यसलाई त खुवाउनु पर्छ नि।
ओ ए यहाँ आइन्छ।
हिँड हिँड हिँड। ओइ त्यो मेरो बहिनीलाई किन
ओइ को यो? हाम्रो बहिनी सुने
सर, हाम्रो न्यु खोज्नु केटा यही हो।
ओइ तैँले मन पराएको केटा यही हो, तैँले
हो दाइ।
यही हो।
सँग बिहे कहिले पनि गर्न पाइँदैन, कदापि पनि गर्न दिँदिनँ म।
हो गर्नु दिँदैन हामी, कदापि दिनु भएन। यस्ता यो टायरहरूकै सायरहरूमा घाँटी साटी रेडी पाइँदैन।
के भए पनि म तेरो बाउ समानको दाइ हो, मैले रोजेकोसँग बिहे गर्नुपर्छ तैँले, याद गरिराख।
हो बुझिस्?
योसँग तैँले कहिले पनि बिहे गर्दिनँ म।
ए हानिदिउँ यसलाई।
पक भाइ पक, त किन आइस?
त किन आइस? त किन आइस यहाँ भन्, त किन आइस?
त्यो भन् के गरेर आएको यहाँ?
तेरो दारी निकालेर पनि निकालिदिउँ, हानिदिउँ।
पर्दैन त, यसलाई त मै बाँकी राख्दिनँ म। त साइड
दाइ हाम्रो बहिनीले मन परायो भन्ने मात्रै हो, नत्र म छु नि यसलाई कच्चा कुचुक बनाएर चाउमिन बनाएर खान्छु यसलाई म।
मलाई पनि त रिस उठिरहनु चाहिँ यसको अनुहार त थोपडा हेरै नपरे हुन्छ जस्तो लागिरहेको थियो मलाई।
पहिला आफ्नो बहिनीलाई सोध्नु न दाजु।
के सोध्ने, के सोध्ने बहिनीलाई? म जिउँदो भएसम्म त यो केटासँग बिहे गर्न पाइँदैन, याद गरिस्।
हो पाइँदैन तैँले यहाँ ग्यास।
मैले जे जुन केटा ल्याएर रोजेर बिहे गराउँछ त्योसँग मात्र बिहे गर्ने,
यो
हो बुझिस् बहिनी?
छोरा ए हो,
बुझिस् कि बुझिनस्?
हो
खोइ बोलेको बदला
को बक ल
गइहाल भनेपछि गइहाल्न।
बक।
सार्की दाई, मेरो तपाईँ दाई हुनुहुन्छ।
को हो त्यो चाहिँ? तँ को?
तपाईँको फुपूको म छोरा, कालो मामा मेरो मामा हो।
काले मामा? काले भए त मेरो बाउ हो त, फेरि मेरो फुपूको छोरा
हो, इन्डियाकोबाट आएछु।
इन्डियाबाट आएको हो मेरो भाइ।
हो, मेरो हिजो झगडा गर्नुभयो थियो, हामीहरू चिनेन तपाईँलाई, मलाई सबै भन्नुभयो मामाले।
ओ है दाइ, यो त मेरो भाइ रहेछ नि आफ्नै।
हो, तपाईँ पनि हिजो मलाई गर्नुभयो।
तेरो दाइ होस् कि तेरो भाइ होस्, तर मेरो बहिनीसँग यसको साथीले लभ गर्न पाइँदैन। अब मैले भनिदिएको छु,
त्यसो चाहिँ नहुनु नि दाइ, आफ्नै आफन्त हो यो पनि।
बढी भयो
यता आइज त पनि।
यो मेरो साथी हो।
तेरो आफन्त तेरो ठाउँमा राख, आइन्दा उपरान्त मेरो बहिनी तेरो आफन्तसँग बिहे गर्न दिँदैन, मैले भनिदिएको छु।
हो ल जाउँ, यसले त मार्छ फेरि के गर्छ।
निक्लिहाल्ने, निक्ली। ल तपाईँ पनि भित्र जा। अबदेखि उपरान्त अरूलाई आँखा लाउने होइन, म पण्डितलाई साइड जुराएर तेरो बिहे गर्छु, मैले ल्याएको केटासँग बिहे गर्नुपर्छ तैँले, जा भित्र।
मामा एउटा बियर ल्याइदिनु न।
के हो भन्नुलाई टेन्सनै भयो क्या।
अलिअलि टेन्सन छ मामा, एउटा अर्ना यसो मगाइदिनु न।
बुहारी एउटा अर्नो दिएर दिनु क्या बाँधलाई
जिन्दगीमा कुसुमले यस्तो गर्छ भने मैले सोचेको पनि थिएन यार। आज आएर मैले अर्को अङ्गालोमा देख्नु पर्यो यार।
होइन भन्छ, साह्रै पिर पऱ्यो क्या।
अलिअलि टेन्सन छ मामा यार, के गर्नु,
ओहो मामा नमस्ते।
नमस्ते नमस्ते।
होइन यो कुशल त यहीँ रहेछ त, होइन के बियो ढल्काइरहेको छ, के भयो पिर तँलाई?
अलिअलि टेन्सन छ।
कहिले नखाने मान्छेले के भएको, दङ्ग पर्छु म त।
त्यही हो, अलिअलि गर्लफ्रेन्डको टेन्सन नै त्यही भएर यसो राखेको।
जिन्दगी नखाने मान्छेले यस्तो भट्टीमै आएर यस्तो खान थालिसक्यो, एउटा केटीले धोका दियो भन्दैमा यस्तो गर्ने?
अनि तपाईँ चाहिँ के खान आउनुभयो?
म पनि हल्का लगाउन आएको।
ए बसाउनु न।
मलाई नि मामा एउटा बियर ल्याउनु त,
बुहारी एउटा बियर दिनु।
अर्ना है।
अर्नो
म चाहिँ लाग्छु।
ल ल, कहिले नखाने मान्छे यसरी खाछ, चुरोट पनि खाइरहेछ, के ताल हो, टेन्सन पऱ्यो भन्दैमा चाहिँ बाटोमा ल ल राम्रोसँग बाटो हेरेर जा, राम्रोसँग जा।
ल दाइ म गएँ।
ल के ताल हो, अचम्म लाग्यो, कहिले यसरी खाँदैन थियो।
ल केटा हो, आज मेरो तर्फबाट बियर खुवाउने पार्टी दिन्छु है। कालेबा आउनु, बसौँ।
दाइ तपाईँ पनि यहाँ हुनुहुन्छ, बियर खाँदै हुनुहुन्छ?
ए त मसँग नबोल, त फेरि यहाँ आइस,
तपाईँ रिसाउनु भयो भने नरिसाउनु न।
रिसाउँदिनँ त म,
ए मैले कुरा मिलाइसकेको छु कि तपाईँ नरिसाउनु, अलिक पर जानु तपाईँ।
मिलाइस कुरो।
उता पर
कुरा मिलायो भए त ठिकै छ, के कुरा मिलाइस् नि?
अब आइन्दादेखि उहाँको बहिनीले रिसाउनु होइन तिमीहरूले, बुझ्यौ नि?
यही भने हो नि,
यही भनेको छ।
पक्का हो नि?
पक्का हो कि दाइ?
ल ठिक छ,
तपाईँको कसम तपाईँ मरिजाऊ यहाँ।
ल ल त्यतिसम्म कसम नखा।
ल अब नरिसाउनु ल।
ल अनि के गर्नु त म?
ल ठिक छ। ल साथीभाइहरू, भाइ माफ माग्नु पर्छ सबैले उहाँलाई। अब त आइन्दादेखि तैँले यस्तो बहिनीले हेर्नुहोस् भने नि मेरो आँखा निकालेर बुता खाँदै मेरो मैले बुझिस् नि। अब हेर्दैन नि। ल सरी भन्ने दाइ।
सरी दाइ, अब मबाट यस्तो गल्ती हुँदैन। अब तपाईँको बहिनी मात्र होइन, मेरो पनि आफ्नै बहिनी मान्छु म। बरु तपाईँलाई विश्वास लाग्दैन भने म तिहारमा भाइटिका लाउन आउँछु।
ल ठिक छ ठिक छ, आइन्दा उपरान्त मेरो बहिनीलाई आँखा लाएर
ल भयो भयो अब ल गुड।
हेर्ने होइन। भयो भयो, सबैलाई। ल त्यसो भए सेवामा आयो, ढिलो भए पनि। ओहो कालेबा, ठिक छ नि?
त्यहाँबाट आएछ।
अब छोडिदियो दोस्त, अब हामीहरूलाई सबजनालाई बहिनी बनाउनु पर्छ। अब छोडिदियो, दिनु त साउजी 5वटा बियर। अब
यो खुसी आयो बियर खाइदियो।
आज खुसी छ, आज खाइदिनु पर्यो।
खुसियालीमा अब आज खाइन्छ।
लिनु सर, मामा
मेरो त अलरेडी छ, अघि नै ल्याएको है।
लिनु।
ए यो ए मैले जुठो गरेर खाइदिने।
अब के हुँदैन हौ दाजुभाइमा, यस्तै साथी पनि दाजुभाइ हो के।
ल ल ल यो खुसियालीमा अब बियर खुवाउनु त के हेरेर फोडौँ ल।
ल ल ल ल ल सबैजना।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
नमस्कार, म हुँ तपाईकै जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठी। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ Nakkale Prem Sentang YouTube channel. Like, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। थाहा भयो नि तपाईलाई।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।